केही कुराहरू हो नै भनेर केही कुराहरू ठोकुवा गर्नु पर्यो भने हामीले विलको प्रयोग स्ट्रङ पोसिबिलिटी भन्छ यसलाई हो। त्यसै गरी सम्भावना व्यक्त गर्दा हामीले सम्भावना पोसिबिलिटी व्यक्त गर्नु पर्यो भने हामीले मेको प्रयोग गर्छौँ। जस्तो आज पानी पर्नेछ भन्दा हामीले के भन्छौँ? What can we say?
पानी पर्नेछ। It will It will rain today.
It will rain. Yeah, it will rain today. आज पानी पर्नेछ भन्दा it will rain today. तर आज पानी पर्न सक्छ, आज पानी पर्न सक्छ,
It may rain today.
May rain today. So strong possibility, possibility, less possibility भन्ने हुन्छ। ओके, स्ट्रङ पोसिबिलिटी भन्नाले एकदमै बढी सम्भावना छ भने it will rain today, आज पानी पर्न सक्छ, it may rain today. त्यसरी आज पानी पर्छ होला भन्यो भने के भन्ने होला? आज पानी पर्छ होला, यस्तो आज पानी पर्छ होला, यस्तो आज पानी पर्नेछ भन्यो भने यो strong possibility.
होला।
Okay,
Hello, hello sir.
yes ma'am, good evening. Good,
के के हुँदैछ यतातिर? Good evening.
ठिक छ म्याम, ठिक छ। ल,
तपाईँको पर्खाइ हुँदैछ।
पर्खाइ हुँदैछ। ल, पिन गर्नु होला।
हो र?
हजुर।
ओके, you can यो भिडियोलाई पिन गरेर जोइन गर्नु।
हजुर, ल।
आज हामी ए मोडल एक्जुलरिजमै छौँ म्याम।
हजुर।
कस्तो अवस्थामा will, shall, shall will, can होइन, मे, माइट, मस्ट यिनीहरूको प्रयोग कस्तो कस्तो अवस्थामा गर्ने भन्नेमा छ भन्नेमै छौँ हामी। मतलब हामीले विलको प्रयोग स्ट्रङ पोसिबिलिटी हुँदा विल, जस्तो आज पानी पर्नेछ भनेर हामीले ठोकुवा गर्नु पर्यो अथवा स्ट्रङ पोसिबिलिटी भन्छ यसलाई। आज पानी पर्नेछ भन्दा यो के भयो? Strong possibility. Strong possibility छ भने के हुन्छ होला? आज पानी पर्नेछ भन्दा
It will rain today.
It will rain today. त्यसै गरी आज पानी पर्न सक्छ, यो भनेको यसलाई पोसिबिलिटी मात्र भनौँ, के भन्ने होला?
It may rain today.
A
It may rain. आज पानी पर्नेछ, this is strong possibility. आज पानी पर्न सक्छ, यो पोसिबिलिटी मात्रै भनौँ यसलाई। र अर्को के भनौँ त? लेस पोसिबिलिटी भन्छ, कम सम्भावना। कम सम्भावना हुँदा के भन्ने होला? जस्तो आज पानी पर्छ होला भन्छ, आज पानी पर्छ होला, यो त के भयो? पोसिबिलिटी के भयो? लेस भयो नि अझै, होइन, लेस पोसिबिलिटी.
Less.
मे हो कि मेन हो सर माथिल्लोमा?
Sorry, may, it may rain today. Rain, RAIN, rain. It may rain today. आज पानी पर्न सक्छ। आज पानी पर्छ होला भन्दा के भन्ने?
It will be.
A My
It might.
It might be. Might rain today.
अर्थात् सबैभन्दा strong possibility it will rain today. आज पानी पर्न सक्छ, possibility only, it may rain today. आज पानी पर्छ होला, less possibility, it might rain today. यसरी माइट रेन, माइट रेनले लेस पोसिबिलिटी जनाउँछ, आज पानी पर्छ होला। त्यस कारणले आज पानी पर्न सक्छ, आज पानी पर्नेछ, स्ट्रङ पोसिबिलिटी होइन, आज पानी पर्न सक्छ, possibility only, it may rain today. आज पानी पर्छ होला, लेस पोसिबिलिटी, कम सम्भावना, अझै कम सम्भावना छ भने it might rain today भन्ने गरिन्छ। त्यस कारणले यो कुरा छ, त्यो आज पानी पर्नेछ सम्भावना व्यक्त गर्दा, कुनै कुराको ठोकुवा गर्दा स्ट्रङ पोसिबिलिटी will, सम्भावना व्यक्त गर्दा पोसिबिलिटी मे, अझै less possibility if there is र less condition then we should use.
My My.
आज पानी पर्न सक्छ, it may rain today. हामी सफल हुनेछौँ, यो चाहिँ ठोकुवा गरेको।
हामी सफल हुनेछौँ।
We will
We will success.
We will succeed, SUCCED, succeed अथवा
success.
Success.
we will be successful पनि भन्न सक्छौँ हामीले। We will be successful.
Successful. हामी पढ्यौँ सर, यो उसको मे र माइट पढ्यौँ, अस्ति पढाउनु भएको शुक्रबार।
आउँदैछ
भर्खर पढायो क्या, आज मात्रै।
आउँदैछ।
ए
यो अहिले सामान्य यो मे विलमा फरक देखाएको छ यहाँ।
ए
मेको प्रयोग यहाँ छ। जस्तो मेको प्रयोग हामीले यो सुडको प्रयोग हामीले लगभग पढ्यौँ, तिमीले उनलाई साथ।
सुड वुड त पढ्यौँ।
अब यहाँदेखि मे सुरु भएको छ।
अनि तपाईँले क्यान कुडको पढाउनु थाल्नु भएको थियो अस्ति कुन दिन हो, अनि त्यो पछि एक दुई लाइन पढ्यौँ अनि छोडेको हो क्यान कुडको।
जस्तो हामीले will you र मे युको, जस्तो के तिमी भन्दा will you, के म भन्दा मे आई। जस्तो के तिमी जान्छौ भनेको will you go, होइन म जाउँ भन्दा मे I go भन्नुपर्ने हुन्छ। आस्किङ फर पर्मिसन भन्यो यसलाई हामीले। ओके, यसलाई के भन्यौँ हामीले? Asking for
Permission.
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 So for asking for permission यसमा के तिमी भन्दा will you, के म भन्दा मे आई। जस्तो के तिमी जान्छौ, will you go, के म जाउँ भन्दा हामीले के भन्ने? What do you say?
May I go?
Go.
म जाउँ, okay, May I go.
May I go?
May I
के तपाईँ मलाई सहयोग गर्नुहुन्छ? के तपाईँ मलाई सहयोग गर्नुहुनेछ?
Will you help?
Will you help?
Will you help me?
के म तपाईँलाई सहयोग गरौँ?
May I help you?
May I help you?
May I help? के म तपाईँलाई सहयोग गरौँ? May I help you? के म तिमीलाई देखाउँ?
May I show you?
May I show you?
May I show you? के तिमी मलाई फोन गर्छौ?
Will you call me?
Will you call me?
Call me.
यसरी हामीले गर्नेछौ नभइकन, होइन गर्छौ, मेले सक्छौ नभइकन कहिलेकाहीँ जस्तो के म तिमीलाई देखाउँ, यस्तो सेन्समा पनि मेको प्रयोग गर्न सकिन्छ प्रेजेन्ट सिचुएसनमा, because these are modal auxiliaries. Modal एक्जुलरीहरू कहिलेकाहीँ समय सूचक यो फ्युचरमा नभएर यसले प्रेजेन्ट पनि जनाउन सक्छ। प्रेजेन्ट, के म तिमीलाई फोन गरौँ?
May I call you?
May I call you?
Call you. अब हुन त हामीले पनि भन्न सकिन्छ स्याल I call you, तर त्यो अलिकति मिल्दैन पर्मिसनमा।
May I?
मे I call you, म तिमीलाई फोन गरौँ भन्दा हामीले मे I call you भन्न सक्छौँ। अर्थात् कुनै कुराको ठोकुवा गर्दा स्ट्रङ पोसिबिलिटी will, सम्भावना व्यक्त गर्दा पोसिबिलिटी मे। आज पानी पर्नेछ,
It will rain today.
Rain today. आज पानी पर्नेछ भन्दा it will rain today. आज पानी पर्न सक्छ,
It may rain today.
It may rain.
It may rain today.
हामी सफल हुनेछौँ,
We will success. Be successful.
We will succeed. SUCCED, succeed.
के भन्छ, सक्सेस मात्रै हुन्छ सर।
है, हामीले एडजेक्टिभको रूपमा सक्सिडको एडजेक्टिभ सक्सेसफुल हुन्छ। सो we can use, जस्तो हामीले यसलाई अब we will be successful,
We will be successful.
will be successful पनि भन्न सकिन्छ। We will succeed अथवा we will be successful,
Successful.
पुरै एउटै हो। हामी सफल हुनेछौँ, हामी सफल हुन सक्छौँ,
We may succeed.
We may
We may succeed, सायद सफल हुन्छौँ भन्न खोज्यौँ, सायद सफल हुन्छौँ। म ढिलो हुनेछु,
I will late.
Is this strong possibility or possibility only?
Strong possibility.
Possibility. I will be late. म ढिलो हुन सक्छु,
I may be late.
May be late. तिमी जानेछौ,
You will go.
You will go.
यसलाई डिटर्मिनेसन, ठोकुवा भन्छ। You will go.
Will go.
तिमी जान सक्छौ,
You will
You may.
You may go.
go.
कहिलेकाहीँ पर्मिसनमा पनि युज गर्न सकिन्छ। You may go, तिमी जान सक्छौ। अनुमति जनाउन मेको प्रयोग गरिन्छ। तिमी जान सक्छौ,
May you go?
You can go भन्न सक्दो मिल्दैन रहेछ त्यो। You can go.
You can पर्मिसनमा you can go, you may go,
तिमी जान सक्छौ।
you can go is also possible. हामीले you can go पनि भन्न सक्छौँ है त, you can go भन्न सक्छौँ हामी। You may go, you can go. मेरो क्यानलाई you can use as permission also. हामीले पर्मिसनको रूपमा पनि प्रयोग गर्न सक्छौँ। तिमी जान सक्छौ, के म अब जान सक्छु?
May I go?
May I go now?
May I go? May I go?
May I go?
के म हजुरलाई सहयोग गरौँ?
May I help?
May I help you?
May I help you?
Help you. म भित्र आउन सक्छु sir?
May I come in, sir?
May I come in?
May I
Come in sir. त्यसै मोर पोसिबिलिटी मे, कम सम्भावना लेस पोसिबिलिटी माइट।
Might.
Mind.
पोसिबिलिटीमा पनि मे भन्दा माइट कम सम्भावना भएको हुन्छ, होइन? त्यसै गरी माइट भन्दा मे बढी सम्भावना, मे भन्दा विल अझै बढी सम्भावना। आज पानी पर्न सक्छ।
It's may rain today.
It may
It may rain today.
today.
आज पानी पर्छ होला।
It's might.
It might
It might rain.
rain today.
आज पानी पर्छ होला। ल, सुड वुडको प्रयोग। तिमीले तिर्खाएको महसुस गरिरहेका छौ, तिमीले चिसो पानी पिउनु पर्छ।
You should drink cold water.
पहिला अर्को भन्नु पऱ्यो नि।
And you should,
You feel thirsty.
You are feeling.
You feel.
You are feeling thirsty.
you are feeling thirsty.
You should drink cold
You
तिमीले
water.
should drink
तिर्खाएको महसुस गरेका छौ। You should drink cold water.
Cold water.
cold water.
Thirsty, you should drink cold water. उनको विचारमा उनको बुवाले उनको उच्च शिक्षाको लागि पैसा तिर्नुपर्छ।
He thought his father.
She thinks her father should pay for.
She thinks
He thinks her father should pay money for high education.
मेरो विचारमा ऊ यहाँ आउनुपर्छ। Expectation.
I think he.
I think
He should come here.
he should come here.
तपाईँले रक्सी पिउनु हुँदैन।
You
You.
you should not drink alcohol.
should not drink alcohol. You shouldn't drink alcohol.
दिनभर व्यस्त हुन्छन्, उनले धेरै पैसा कमाउनु पर्छ।
She is busy
She is busy.
She is busy अब दिनभर
She is busy whole day.
over the
Oh, she's busy all over the day.
all over day. She should learn on.
She should earn more money.
on money.
Expectation, अपेक्षा। अघि नै 10:30 भइसकेको छ, तिनीहरू कक्षामा हुनुपर्छ।
Already, it's already
It's already 10:30. They should
10:13.
10:30 they
They should
They
be.
in the class.
in classroom. They should be right in the class.
Party रमाइलो थियो, तिमी यहाँ हुनु पर्थ्यो।
Should be in the class.
रमाइलो.
Party was funny.
Party was fun.
It was a funny party.
It was funny party. You should have come there.
It was a funny party. You should have come there. Should have plus verb. कुनै काम भएको हुनु पर्थ्यो। Should plus verb 3 present वा future. Should have plus verb 3 past. ऊ थाकेको छ, उसले आराम गर्नुपर्छ।
He was tired.
He was tired. He should be rest.
He is tired.
He tired.
If he is tired, he should take a rest. फ्युचरमा पनि हुनसक्छ सुडको प्रयोग।
He will be tired. He should take a rest.
He'll be tired. He should take a rest.
यसरी फ्युचर सेन्समा पनि यसलाई प्रयोग गर्न सकिन्छ। ऊ थाकेको थियो, उसले आराम गर्नुपर्छ।
He was tired.
He was tired.
He should have take rest.
He should have
He should have taken rest.
taken a rest.
उनले भोलि मलाई भेट्नुपर्छ।
You will meet tomorrow.
He should meet me.
You should meet me tomorrow.
You should meet tomorrow. Meet me tomorrow.
Tomorrow. You should meet me tomorrow. उनले उसलाई सुझाव दिइन् कि उसले एक ग्रेडमा एसईई उत्तीर्ण गर्नु पर्थ्यो।
He suggests him.
उनले
He suggests, she suggests
he suggests.
He should pass.
He suggested, sorry, she suggested
he suggested
She suggested him that
that he
him that he should have passed SC in a grade.
he should have passed.
उनले उसलाई सुझाव दिन्छन् कि उसले एक ग्रेडमा एसईई उत्तीर्ण गर्नुपर्छ।
She suggests
He She suggested him that he should pass SC in A grade.
Suggest him that pass. यदि उसले कडा अध्ययन गर्थ्यो भने उसले परीक्षा उत्तीर्ण गर्नु पर्थ्यो।
If he hard study
If he had hard study,
If he studied hard,
studied hard,
if he study hard, and he should pass the exam, pass the exam, pass the exam.
he should
उसले तिमीलाई बोलाएको थियो भने तिमीले उसलाई भेटेको हुनु पर्थ्यो।
If he
If he
called him,
called
उसले तिमीलाई, if him called you,
Yes, if he called you,
you, you should
you should meet him.
you should meet.
You should have
have met him,
तिमीलाई बोलाएको, he had called you, you should have met him.
met him. Met him.
met him.
Should have met him. उसलाई यहाँ बोलाइनु पर्थ्यो।
He should have been called here.
Yeah. He should have been called here. Should have been plus verb 3. उसलाई यहाँ बोलाइनु पर्छ।
He should called.
He should be called here.
Should be called here. उनले यस्तो खराब कुरा बोल्नुपर्छ भन्नेमा म आश्चर्यमा परेँ।
यस्तो
नेपाली आउनु कि यस्तो खराब कुरा बोल्नुपर्छ भन्नेमा
I surprised that she should speak such bad things.
Surprised that she should speak such a bad thing.
उनले यस्तो खराब कुरा बोल्नुपर्छ। I surprised भनेको म आश्चर्यमा परेँ। That कि should speak such bad things. उनले यस्तो खराब कुरा बोल्नुपर्छ भन्नेमा म आश्चर्यमा परेँ। केही स्वादिलो खाना पाउन पाए राम्रो हुन्थ्यो भन्दा कसरी?
He some delicious. I would be nice to have some delicious food.
Would be nice to have some delicious
It will be nice to have some delicious food.
food.
Nice to have some delicious food. I wish plus would plus verb 1. म चाहन्छु उनले मलाई सहयोग गरून्।
I wish he would help me.
I wish he would help me.
I wish.
I wish she would help me.
यसरी वुडको पछाडि हामीले I wish plus would plus verb 1. Would plus verb 1 मा हामीले I wish पछि वुडको प्लस गर्छौँ। यदि म त्यहाँ जान्थेँ भने म उसलाई बचाउँथेँ।
If I
If I went there,
would
Went there, if I went there,
I wish I will.
I would save him.
I
I
यदि मैले उनलाई मन पराएको भए मैले उनलाई विवाह गरेको हुन्थेँ।
If I liked her,
if I
यसमा के हुने भयो? यदि म त्यहाँ जान्थेँ भने म उसलाई बचाउँथेँ।
If I went
If I
there,
went, if I
went there,
there,
I would
I
help him.
would save
Yeah, I would save him. बचाउँथ्यो भने save him, save him,
If I went there, I would save him.
save him.
यदि मैले उनलाई मन पराएको भए मैले उनलाई विवाह गरेको हुन्थ्यो।
If I मन पराए
liked him, like her,
if I
If I had,
had liked her, I would have married her.
I like him.
उसले मलाई सोध्यो कि म के गर्नेछु।
She asked me
He asked me,
what would do होइन।
I would
He asked me what I would do.
What I would do.
What I do?
मैले उसलाई सोधेँ कि ऊ कहाँ जानेछ।
I asked him.
I
I asked him
ऊ कहाँ जानेछ? When
where
he will go?
where he would go.
Hey, when he would go?
When
होइन, where कहाँ जानेछ।
would
I asked him where he would go.
go?
मैले उसलाई सोधेँ कि ऊ कहाँ जानेछ भन्दा I asked him where he would go.
I asked him.
मैले उसलाई सोधेँ कि ऊ किन आएन।
I asked him why he would don't come.
I asked him why.
Wouldn't come. Why wouldn't he come? She come.
मैले उसलाई सोधेँ कि ऊ किन आउने छैन भन्दा I asked him
I asked him why
wouldn't come, किन आउने छैन भन्दा I asked him why he wouldn't come.
wouldn't
I asked him, मैले उसलाई सोधेँ कि ऊ किन आएन।
I asked him किन आएन? Why don't come? He don't come.
Why he did not come भन्नुपर्छ।
I didn't come. आएन, past tense.
why
I asked him why he did not come. Next, उसले मलाई सोध्यो कि म के गर्दै हुनेछु।
He asked me what would be doing.
he asked me what
He asked me
Okay, he asked me
he asked me
what I would be doing.
what I would be doing. He asked me what
what I will be
I would be doing भन्नुपर्छ।
doing. He asked me what I would be doing.
गरेको हुनेछु, फ्युचर पास्ट भन्छ यसलाई। उसले मलाई सोध्यो
He asked me
He asked me
what I would have
what I would have done.
done.
what I would have done. Yes.
Done.
Done.
उसले मलाई सोध्यो कि मैले के गर्दै आइरहेको हुनेछु।
He asked me what I would have been doing.
He asked me what I would have been doing.
Yes, I would have been doing.
Doing.
यो हुन्छ। अब क्यान कुडको प्रयोग। ल,
यो चाहिँ हामीले यो अलिक पढेको पढेको।
अब क्यान कुडको प्रयोग, यदि हामी पोखरा गएमा फेवाताल देख्न सक्छौँ।
If we
If we went
went Pokhara and Goema,
and we go to Pokhara.
If we went, यदि if we went भन्यो भने कुडको प्रयोग हुन्छ। If we go भन्यो भने क्यानको प्रयोग हुन्छ।
If we go to Pokhara,
If we go to Pokhara
we can see
we can see Phewa Lake.
Phewa Lake. If we go to Pokhara we can Phewa Lake.
We can see Phewa.
Type 1 conditional भन्छ यसलाई। इफ पछि subject plus V1 V5 plus object छ भने अर्कोतर्फ सब्जेक्ट प्लस can
यसको नि यस्तै सुडको उडको जस्तै धेरै हुन्न सर, 5-6 वटा त्यो गर्ने क्यानको र कुडको।
हुन्छ म्याम, आउँछ क्यान त्यो पढाइ आउँदैछ।
त्यो पढाउनु भएन हजुरले, त्यो चाहिँ पढाउनु भएन। पढाउनु भएन।
आउँदैछ। जस्तो क्यानको प्रयोग हामीले क्यानलाई पर्मिसनको रूपमा, जस्तै अब can where do use can, हामीले क्यानको प्रयोग कस्तो अवस्थामा गर्न भने क्यानले पर्मिसन र एबिलिटी दुइटै जनाउँछ हो। जस्तो पर्मिसन, आस्किङ फर पर्मिसनमा सामान्यतया कसैलाई हामीले सोध्नु पर्यो, पर्मिसनको लागि सोध्नु पर्यो भने मेको प्रयोग हुन्छ, आफूले सोध्नु पर्यो। जस्तो क्यान र कुडको प्रयोग हामीले गर्नु पर्दा जस्तो क्यानलाई हामीले एउटा जस्तो एबिलिटीको रूपमा क्यानको प्रयोग भइराखेको हुन्छ। अर्थात् एबिलिटी भनेको क्षमता,
त्यो त
एबिलिटी क्षमता। जस्तो can be used as an ability to show ability. जस्तो क्षमता, म त्यो रुखमा चढ्न सक्छु, म त्यो रुखमा चढ्न सक्छु, त्यो त क्षमता हो नि होइन र?
I can.
के हुन्छ ल, I can
I can climb the tree.
Climb
I can that tree.
climb up tree,
climb that climb up the tree.
I can climb up that tree, म त्यो रुखमा चढ्न सक्छु।
सक्छु।
म अङ्ग्रेजी बोल्न सक्छु, म सक्छु भन्नु पर्यो।
I can learn English.
I can speak English.
Can speak English.
I can speak English हुन सक्छ,
मेरो त I can learn English मात्रै आउँछ सर दिमागमा।
Can speak, I can speak, यो सबै क्यानको एबिलिटी भयो हो। तिमी के गर्न सक्छौ, तिमी के गर्न सक्छौ भन्नु पर्यो भने हामीले के भन्छौँ?
What do you can?
तिमी के गर्न सक्छौ?
What
What can do
You do.
can you do?
you?
You do.
What can you do, तिमी के गर्न सक्छौ। त्यसरी हामीले क्यानको प्रयोग एबिलिटीमा प्रयोग गर्ने। Okay, can is use for ability. म त्यो रुखमा चढ्न सक्छु, I can climb up that tree. म अङ्ग्रेजी बोल्न सक्छु, I can speak English. तिमी के गर्न सक्छौ? What can you do. यिनीहरू सबै एबिलिटी। अब क्यानले फेरि permission, asking for permission भन्छ नि। आस्किङ फर पर्मिसनमा सामान्यतया जस्तो मे छ भने हामीले के गर्छौँ? May plus I plus verb one, may plus I plus verb one, may I sit here, may I go out, यस्तो अवस्थामा। र यो कोसँग प्रयोग गर्ने? आस्किङ फर पर्मिसनको लागि।
For permission.
May plus I plus verb one भनेको आफूभन्दा ठुलोसँग, विथ सिनियर, विथ सिनियरसँग हामीले मेको प्रयोग गर्नु पर्यो। त्यसै गरी आस्किङ फर पर्मिसनमा क्यानको प्रयोग, can I dot dot plus verb one, यो कस्तोसँग गरिन्छ? आफू सरह, आफू सरह अथवा आफूभन्दा जुनियर, विथ जुनियर भनौँ न, with junior, junior or equal, or EQUAL equal. May I plus verb one with senior, अर्थात् हामीले आफूभन्दा सिनियर व्यक्तिसँग may I plus verb one, asking for permission, कसैलाई अनुमतिको लागि सोध्नु पर्यो भने may I plus verb one with senior, junior people, can I plus verb one with junior or equal level of people, we use can I. जस्तो म भित्र आउन सक्छु, म भित्र आउन सक्छुलाई हामीले दुई तरिकाले भन्न सक्छौँ।
May I come?
May I come in भन्न सक्छौँ एउटा, may I come in, यो कस्तो अवस्थामा भन्ने, कसलाई भन्ने?
सरलाई।
May I come in sir, या आफूभन्दा अलि सिनियरलाई भन्दा may I come in भन्न सक्छौँ। तर यसमा खासै can I come in त त्यति हुँदैन, होइन? Can I come सक्छ, बट हामीले may I come in friends, may I come in sir यो बढी प्रयोग गरिरहेका हुन्छौँ, तर प्रयोग नै भन्न सकिने होइन।
हो।
जस्तो म भित्र आउन सक्छु भन्दा मे I come in अथवा may I come in sir, आफूभन्दा senior, with senior, may I come in. जस्तो म यहाँ बस्न सक्छु भन्नु पऱ्यो भने, जस्तो
May I sit here?
May I sit?
म यहाँ बस्न सक्छु, कस्तो अवस्था? सामान्यतया म भित्र आउन सक्छु भन्दा हामीले म भित्र आउन सक्छुलाई मे I come in नै बढी प्रयोग गरिन्छ। म यहाँ may I sit,
Can I sit here?
Can I sit?
may I sit here पनि हुन्छ र can I sit here पनि हुन्छ, can I sit here पनि हुन्छ। म यहाँ बस्न सक्छु भन्दा, अर्थात् हामीले म यहाँ बस्न सक्छु भन्दा मे I sit here अथवा can I sit here भन्न सक्छौँ। मे I sit here भन्नाले हामीले के बुझ्यौँ? आफूभन्दा
ठुलो मान्छेसित पर्मिसन
सिनियरको लागि।
आफूभन्दा सिनियर।
लिने
सिनियर कसलाई सोध्ने? आफूभन्दा, आफू सरह वा आफूभन्दा
अन्त जुनियर.
त्यो प्रयोग गर्ने। जस्तो हामीले भन्न सक्छौँ may I open the window कस्तो अवस्थामा भन्ने? म झ्याल खोल्न सक्छु र हामीले दुई तरिकाले भन्न सक्छौँ। ओके, म झ्याल खोल्न सक्छु, आस्किङ फर पर्मिसन हो नि यो पनि, होइन र?
हो।
मे I र can may I open the window यो पनि भन्न सकियो।
Open the window.
यो कसलाई सोध्ने क्वेसन हो?
Senior.
आफूभन्दा ठुलोलाई, सिनियरलाई।
Can I वा सिनियरलाई यो सोध्नु पर्यो। May I open the Window सिनियरलाई सोधिने question.
Window.
Can I
Open the window.
पनि त भन्न सकिन्छ, सकिन्न र? Can I open the window पनि भन्न सकियो, तर यो कसलाई भन्नु पर्यो? आफूभन्दा आफू बराबर, इक्वल पनि हुनसक्छ, आफू सरह वा जुनियरसँग सोद्धा यो सोध्नु पर्यो।
Equal junior.
यसरी हामीले can I plus verb वानले with junior or equal rank of people, may I plus verb one, म झ्याल खोल्न सक्छु भन्दा may I open the window, सिनियरलाई सोध्नु पर्यो। Can I open the window, equal अथवा आफू सरह वा जुनियरलाई सोध्नु पर्यो भने यस्तो अवस्थामा हामीले can I प्रयोग गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट वान, क्यानको प्रयोग। अब यो मे I र क्यान आईको प्रयोग भयो। मे I अलिकति बढी पोलाइट हुन्छ भने can I अलिकति इक्वल जुनियर लेभल अफ पिपुलसँग हामीले यो प्रयोग गर्छौँ। अर्को क्यानको प्रयोग, हामीले क्यान र कुडमा के फरक छ त? कन्डिसनल सेन्टेन्समा यदि subject plus if plus subject plus if plus subject plus V1 V5 plus object छ भने यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ? Subject plus can plus verb one plus object, यसो गर्न सक्छौँ है त। If plus subject plus V1 V5 plus object, subject plus can plus verb one plus object. यदि उसँग कार हुन्छ भने उसले चलाउन सक्छ। यदि उसँग कार हुन्छ भने उसले यो चलाउन सक्छ। के भन्ने होला?
If you have a car, he can drive.
If he has a car,
If he have a car,
has a car,
has a car,
You can
he can drive.
drive.
You can drive के जनायो?
Can drive.
सक्छ, ability.
Ability.
Ability. If he has a car, यदि उसँग कार छ भने, कार हुन्छ भने उसले यो चलाउन सक्छ। If he has a car, he can drive it. उसले यो चलाउन सक्छ। जस्तो यदि उसँग बाइक छ भने ऊ छिटै आउन सक्छ।
If he has a bike,
If he has a bike, he
If he has a bike,
he can come fast.
He has a bike,
he can come fast.
can
Come fast.
soon अथवा
Come soon.
Come soon, come soon. Come fast भन्न नि चल्छ।
If he has a bike, यदि उसँग बाइक छ भने he can come soon, ऊ छिटै आउन
ठिक छ।
अर्थात् यस्तो अवस्थामा हामीले क्यानको प्रयोग गरिरहेको हुन्छौँ। जस्तो यदि हामी पोखरा गएमा फेवाताल देख्न सक्छौँ, possibility, to show possibility we can use can, हामीले क्यानको प्रयोग गर्न सक्छौँ। त्यसै गरी म अङ्ग्रेजी बोल्न सक्छु, एबिलिटी,
I can speak English.
I can speak English.
Possibility पनि जनायो होइन। If there is cloud in the sky it can rain पनि भन्न सक्छौँ हामीले, पोसिबिलिटी यस्तो हुन सक्छ भन्दा क्यानको प्रयोग हुन्छ। You can use can. Next one, म अङ्ग्रेजी बोल्न सक्छु,
I can speak English.
I can speak English.
म नदी पार गर्दै पौडिन सक्दिनँ।
I can't
I can't swim across the river.
swim across the river.
I can't swim across the river. म नदी पार गर्दै पौडिन सक्दिनँ। म अङ्ग्रेजी बोल्न सक्छु। कहिलेकाहीँ हामीले क्यानको सट्टामा is am are plus able to plus verb one पनि प्रयोग गर्न सक्छौँ।
I am able to speak English.
I am able to speak English means I can speak English. उनले म रुखमा चढ्न सकेको देखिन्।
She saw I could climb.
She saw I could climb the tree.
त्यसै कारण पास्ट एबिलिटी जनाउनु पर्यो भने कुडको प्रयोग। उसको हजुरबुवा बाघसँग लड्न सक्नुहुन्थ्यो।
His grandfather could fight with tiger.
Fight. म जे चाहन्थेँ खान सक्थेँ। Permission.
I could eat whatever I want.
Whatever I wanted.
I wanted.
म पौडिन सकिनँ। Disability.
I couldn't swim.
Not swim.
I couldn't swim. मैले पौडिन।
I couldn't swim. Couldn't swim.
रामले राम्रोसँग खेल्यो तर म्याच जित्न सकेन।
Ram played very well,
Ram, Ram, Ram.
He couldn't win the
You could,
but he couldn't win the match. Played well.
future possibility कुडको प्रयोग गर्न सक्छौँ हामीले, हैन? म अर्को शुक्रबार काठमाडौँ जान सक्छु। I could go to Kathmandu next Friday.
I could go to Kathmandu next Friday.
तिमी काठमाडौँ आएमा तिमी मसँग केही दिनका लागि रहन सक्छौ। Future possibility.
If you come to
Come to Kathmandu.
If you come to Kathmandu, you could stay with me.
Kathmandu, you could stay with me for some days.
अर्थात् कुडको प्रयोग। अब कुड र क्यानमा हामीले के फरक देख्न सक्छौँ? What is the next difference? कुडको प्रयोग अलिकति इम्पोसिबल कुरा हुन्छ। जस्तो क्यान र कुडमा जब पोसिबिलिटीमा के हुन्छ? क्यानको प्रयोग, हैन? जस्तो स्ट्रङ पोसिबिलिटी छ, जस्तो हामीले अघि will strong possibility, after that possibility may र लेस पोसिबिलिटीमा के गरेका थियौँ? Strong possibility,
We will,
strong possibility will भनेको थियौँ। त्यसै पोसिबिलिटी सामान्य सम्भावना
may,
मे र एकदमै लेस पोसिबिलिटी हुँदा के गर्ने?
might.
Lace possibility
Might
हुँदा हामीले माइटको प्रयोग गरेका थियौँ। जस्तो ऊ भोलि आउनेछ,
He will come tomorrow.
you will come to
ऊ भोलि आउन सक्छ,
He may come tomorrow.
ऊ भोलि आउँछ होला,
He
he might
He might
might come tomorrow.
he might come tomorrow. So strong possibility, possibility, less possibility. So here also strong possibility छ भने क्यानको प्रयोग हुन्छ।
Can,
स्ट्रङ पोसिबिलिटीमा क्यान, त्यसरी लेस पोसिबिलिटीमा less possibility could.
could,
यो कुनमा हुन्छ होला? पोसिबिलिटी भनेपछि प्रेजेन्ट हुन्छ कि पास्ट हुन्छ कि फ्युचर?
Future.
Possibility भनेर बुझ्नुपर्छ,
you
present,
future form भनेर बुझ्नुपर्छ। हुनेवाला अब आउने Future form भनेर बुझ्नुपर्छ।
future form.
जस्तो स्ट्रङ पोसिबिलिटीमा क्यान, जस्तो you can come tomorrow, जस्तो ऊ भोलि आउन सक्छ। यदि उसले काठमाडौँ पोखरा गएमा, यदि ऊ पोखरा गएमा उसले के देख्न सक्छ?
Phewa Lake.
Phewa.
Phewa Tal देख्न सक्छ। काठमाडौँ गएपछि फेवाताल देख्न सक्नु त सामान्य कुरा भयो नि, होइन र?
Pokhara गएपछि
If he goes
go to Pokhara, goes to Pokhara,
If he
Pokhara,
go
he can
he can see
he can see
Phewa Lake.
Phewa Lake.
If he goes to Pokhara, he can.
एउटा सम्भावना हो नि, पोसिबिलिटी हो नि यो त। पोखरा गएपछि फेवाताल देख्नु भनेको सम्भावना कुरा हो। तर एकदमै लेस पोसिबिलिटी अथवा इम्पोसिबल कन्डिसन हुन्छ नि कुनै कुनै। जस्तो मैले उसलाई भेटेमा रगत चुस्न सक्छु भन्छु नि हामीले। मैले उसलाई भेटेमा
भेटमा भुत्ताल दिन सक्छु।
मैले उसलाई
कोहीसँग रिस उठेको भने त
म उसलाई मार्न सक्छु, ल म उसलाई
मार्न सक्छु।
मार्न सक्छु भन्न खोजेको यो, म उसलाई मारिदिन्छु, म तिमीलाई मारिदिन्छु भन्छु नि हामी, यहाँ आउन मात्रै तिमीलाई। अब यो खासै रियालिटीमा मार्ने त होइन नि। मैले उसलाई भेटेमा म उसलाई मार्न सक्छु।
If I meet him,
If I meet
If I meet
I could,
him, I could.
I could kill him.
अथवा अब खासमा यो type 1 conditional, if I meet him, यदि मैले उसलाई भेटेमा I could kill him, म उसलाई मार्न सक्छु।
I.
यस्तो अवस्थामा कहिलेकाहीँ अब if I meet him I could, यदि म उसलाई भेटेमा, मैले उसलाई भेटेँ
If I meet him, I could kill him.
म उसलाई मार्न सक्छु। लेस पोसिबिलिटी कुराहरू। स्ट्रङ पोसिबिलिटी हुँदा फ्युचर पोसिबिलिटीमा यसरी, if you come to Kathmandu you could stay with me for some day. Can more possible, could less possible हुन्छ। त्यही हो। कहिलेकाहीँ फ्युचरको बारेमा यदि म गाउँ गएमा आँपहरू ल्याउन सक्छु।
If I go to village,
If I go to village
I can bring
I can bring
mangoes.
I can bring mango.
mango. If I go to village I can bring mango. म आँपहरू ल्याउन सक्छु।
Mango.
तिमीलाई भेटेमा तिम्रो रगत चुस्न सक्छु। एकदम less.
If I meet you,
If I meet
You.
you, I could अब
I could suck your blood.
I could suck your blood. म उसँग धेरै रिसाएको छु, म उसलाई मारिदिन्छु अथवा मार्न सक्छु।
I'm very angry with him.
I am very angry with
I could kill him.
म उसलाई मार्न सक्छु। यो त खास साँच्चीकै मार्ने भन्न खोजेको होइन नि त।
होइन।
कुड भनेको एकदम लेस पोसिबल कन्डिसन। जस्तो यहाँ के भनेको छ, मैले तिमीलाई भेटेमा तिम्रो रगत चुस्न सक्छु। कहिले काहीँ रिसको आवेगमा बोलिने शब्दहरू हुन्छ। यस्तो अवस्थामा क्यान भन्दा पनि कुड प्रयोग हुन्छ। If I meet you I could suck your blood. If I am very angry with him I could kill him. म उसँग धेरै रिसाएको छु, म उसलाई मार्न सक्छु,
मान्छे
यसरी यो हुन्छ। अर्को एकदमै लेस पोसिबल, जस्तो कसैले घन्टी बजाइरहेको छ यो राम हुन सक्छ।
Ringing bell,
someone is
Someone is it could be
doing
ringing the bell, it could be Ram.
jump.
possibility. उनले राम्रो डिभिजनमा एमए उत्तीर्ण गरेकी हुन सक्थिन् तर उनी अनुत्तीर्ण भएन। Could have plus verb three.
He could have passed
Could have passed MA with good division, but she
Passed MA
the division, but he failed.
failed.
but she failed. मतलब could have plus verb थ्रीले सम्भव थियो तर भएन। Could have plus verb three. अब can have plus verb three हुन्छ कि हुँदैन होला? ल, could have plus verb three त भयो हैन। जस्तो सम्भावना थियो तर जस्तो can plus have plus verb three होला कि नहोला?
हुँदैन सर।
हुँदैन, यो सम्भावना छैन। तर कुड पछि could plus have plus verb three हुन सक्छ। मतलब भएको हुन सक्थ्यो भनेको हो। कुनै काम कसैले गरेको हुन सक्थ्यो या भएको हुन,
सक्थ्यो।
सक्थ्यो।
हामीले भएको हुन सक्थ्यो भन्दा could have plus verb three, तर can have plus verb three हुँदैन। सो भएको हुन सक्थ्यो could have plus verb three, भएको हुन सक्छ can have plus verb three. जस्तो नेक्स्ट वान, उनले आफ्नो साथीलाई बस पार्कमा भेटेकी हुन सक्थिन् तर उनी ढिलो भए।
She could have
He could have
met,
सम्भव थियो,
meet her,
could have met his friend,
could have met
her friend at work, but she was late.
her friend.
but she was late. सम्भव थियो तर भएन।
भएन।
जस्तो मैले तिमीलाई भेटेको हुन सक्थेँ तर म ढिलो भएँ, अथवा म त्यहाँ आएको हुन सक्थेँ तर मसँग बाइक थिएन। जस्तो म त्यहाँ आएको हुन सक्थेँ तर मसँग बाइक थिएन भन्दा कसरी भन्न सक्छौँ? म त्यहाँ आएको हुन सक्थेँ,
I could have come here, come there.
I have
I
Could have reached there,
reached there, पुगेको हुन सक्थेँ,
came there, risk there,
but I didn't have bike.
but I didn't have bike.
I didn't have time.
but I didn't have
Bike
I could have reached there.
Bike.
I could have reached, म पुगिसकेको हुन्थेँ, but I didn't have a bike.
Bike.
तर मसँग के
बाइक थिएन।
बाइक।
बाइक थिएन।
उसले परीक्षा उत्तीर्ण गरिसकेको हुन सक्थ्यो तर ऊ फेल भयो।
He could have passed the exam, but he is failed.
But he failed. He could have passed the exam, but he failed. सम्भव थियो तर भएन। तर पोसिबिलिटी, यदि तिमीले उनलाई निमन्त्रणा गर्छौ भने उनी आउन सक्छिन्।
If he, possibility,
यदि तिमीले उनलाई निमन्त्रणा उनी आउन सक्छिन्।
If you invited,
If you गर्न निमन्त्रण गर्छौ भने invited him,
if you invited हुन्छ। If you invited her,
invited her,
If you
she, if you
she may come.
invited her, she may
invite her,
Come.
come.
यदि तिमीले उनलाई निमन्त्रणा गर्छौ भने उनी आउन सक्छिन्। If you invite her, she may come. यदि तिमीले उनलाई निमन्त्रणा गर्थ्यौ भने उनी आउन सक्थिन्।
If you invited
Her, she might.
her,
अब हामीले इन्भाइटेड गर्नुपर्ने हुन्छ। If you invited, I N V I T D, invited her,
If you invite her, she might come.
she might come.
might come.
Yeah, why
Possible.
do we use may here and here? Why do we use might here?
त्यो प्रेजेन्टमा देखाइरहेछ सर, त्यही भएर यहाँ चाहिँ पास्टमा चाहिँ त्यो असम्भव जस्तै छ, त्यही भएर।
यदि तिमीले उनलाई निमन्त्रणा गर्छौ भने उनी आउन सक्छिन्। This is possible condition.
त्यहाँ आउनु।
If you invite her, she may come. उनी आउन सक्छिन्। यदि तिमीले उनलाई निमन्त्रणा गर्थ्यौ भने उनी आउन सक्थिन्, तर अब आउन सम्भावना छैन। If you invited her, she might come. उनी आउन सक्थिन्। यदि तिमीले उनलाई निमन्त्रणा गरेका थियौ भने उनी आएकी हुन सक्थिन्।
If
यो रिग्रेट हो।
If you
he
If you
might have invited
अब यहाँ पनि had
had in
invited her, she might have
she might, तर may have plus verb 3 हुन्न नि। Might have
might have
come.
okay, come.
If you had invited her, she might have come.
Come.
उनी आएकी हुन सक्थिन्। यसरी अब हामीले क्यान र कुडमा फरक के रहेछ? क्यानको पछि सधैँ भर्ब वान प्रयोग हुँदो रहेछ। Can be plus verb four होला कि नहोला? Can be plus verb four होला कि नहोला? I can be going होला कि नहोला?
हुँदैन सर।
हुन्न होला, हुँदैन।
क्यानको पछाडि लगभग सधैँ भर्ब वान नै हुन्छ। Can be plus verb four यस्तो हुँदैन। अर्थात् can plus verb वानले क्यानको पछाडि सधैँ भर्ब वान हुन्छ। यसले कसरी केही काम गर्न सक्छ, अर्थात् यसले दुईटा कुरा, एउटा के जनाउँदो रहेछ पोसिबिलिटी, र अर्को के जनाउँदो रहेछ एबिलिटी, अर्को के जनाउँदो रहेछ पर्मिसन।
पर्मिसन।
पोसिबिलिटी भनेको जस्तो I can come tomorrow, म भोलि आउन सक्छु। I could come tomorrow, म भोलि आउँछु होला। ओके, त्यसरी asking for permission, can I sit here, can I go out, यस्तो अवस्थामा क्यानको प्रयोग। पोसिबिलिटीमा I can come tomorrow, म भोलि आउन सक्छु, possibility. Ability, I can climb up that tree, म त्यो रुखमा चढ्न सक्छु, ability.
I can travel.
Permission, can I sit here, can I sit here, permission, क्यानको प्रयोग। अब कुडको प्रयोग कस्तोमा गरिन्छ? Could plus verb one, could plus verb one.
Permission.
Could plus verb one पनि पर्मिसनमा हुनसक्छ, तर कुड भनेको रिक्वेस्ट हो, पोलाइट रिक्वेस्टमा। जस्तो हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्नु पर्यो, Plus verb वानले polite request जनाउँछ।
Could you help me?
पोलाइट रिक्वेस्ट, पोलाइट रिक्वेस्ट, हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दा के भन्ने?
Could you help me?
Could you,
Help me.
हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दा could you
Help.
help me भन्नु। हजुरले मलाई सहयोग गर्नुहुन्छ भन्दा के भन्ने? हजुरले मलाई सहयोग गर्नुहुन्छ, could you help me भन्नु। हजुरले मलाई सहयोग गर्नुहुन्छ भन्दा हामीले गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, हजुरले मलाई सहयोग गर्नुहुन्छ भन्नु पर्यो भने फेरि हामीले के प्रयोग गर्छौँ? Could you help me, होइन? Could you help me, हजुरले मलाई सहयोग गर्नुहुन्छ भन्नु पर्यो भने हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ, गर्नुहुन्छ होइन कि हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दा हामीले के भन्न सक्छौँ?
Could you help?
Could you help me, could you help me को प्रयोग गर्ने। Could would, could वुडको प्रयोग हामीले कसैलाई रिक्वेस्ट, पोलाइट रिक्वेस्ट अथवा रिक्वेस्ट गर्नु पर्यो भने could वुडको प्रयोग गरिन्छ पोलाइट रिक्वेस्टको लागि। त्यसै next one number 3, would have plus verb 3। Would have plus, would plus verb वानले अर्को के जनाउँछ? लेस पोसिबिलिटी, होइन? लेस पोसिबिलिटी। जस्तो if I meet him I could, if I meet him I could suck his blood. Less possibility मा हामीले could plus verb वानको प्रयोग गरिरहेका हुन्छौँ लेस पोसिबिलिटी छ भने। त्यसरी नम्बर 4 मा could have plus verb 3, कसैले केही गरेको हुन सक्थ्यो, गरेको हुन सक्थ्यो
त्यो
भन्दा could have plus verb 3, तर can have plus verb 3 हुँदैन। Could have plus verb 3 हुन सक्छ, can have plus verb 3 हुँदैन। त्यसै मेमा पनि त्यही नै हो, मे प्लस भर्ब 1 हुन्छ, may have plus verb 3 हुँदैन, तर might have plus verb 3 हुन्छ। Should, would, could, might र मस्ट पछि have plus verb 3 हुन सक्छ। कुनसँग? Should, would, could, might र मस्ट पछि के हुन सक्छ? Should, Must पछि have plus verb 3 हुन सक्छ, तर can,
F3. Can may
can may, shall will पनि हुन सक्छ। Can मे पछि have plus verb 3 हुन्छ त?
हुँदैन।
Have plus verb 3 should, would, could, might, must पछि हुन सक्छ। शाल will पछि पनि हुन सक्छ। Shall, will, should, would, could, might, must यिनीहरू सम्झिन सक्छौँ हामीले। शाल will पनि यसमै पर्छ। अर्थात् हामीले have plus verb 3 कुनमा गर्न सक्छौँ? स्याल, will, should, would, अरू could, might, could, might,
would must
Must.
Must
must, shall, will, should, would, could, might, must. कतिवटा? सातवटा भयो। 1 2 3 4 5 6 7। पछि के गर्न सकिन्छ? यो सातवटा पछि have plus verb
F3.
Verb
हुन्छ, तर क्यान र मे पछि कुन कुन
मे पछि प्लस भर्ब थ्री हुँदैन, क्यान र मे पछि।
have plus V3 हुँदैन। यो दुईटा कुरा हामीले सम्झिनु पर्ने हुन्छ। क्यान र मे पछि भर्ब 1 मात्रै हुन्छ।
यो शाल विल भनेको यो खासमा फ्युचर हो। Should, would, could, might, must यिनीहरू पास्ट, फ्युचर, प्रेजेन्ट जता पनि जान सक्छ। र क्यान र मे पनि पास्टमा जाँदैन, यो के हुन्छ? प्रेजेन्ट र फ्युचर हुन्छ। प्रेजेन्ट हुनसक्छ यो फ्युचर हुनसक्छ। शाल र विल के हुन्छ? मात्रै फ्युचर मात्र हुन्छ यिनीहरू। बाँकी should, would, could, might, must यिनीहरू के हुन्छ? यिनीहरू प्रेजेन्टमा पनि हुनसक्छ, यो पास्टमा पनि हुन सक्छन् यिनीहरू, र यिनीहरू फ्युचरमा पनि हुन सक्छन्। यो तिनवटै टेन्समा यिनीहरूको प्रयोग प्रेजेन्ट, पास्ट, फ्युचर सबैमा जान सक्छ। Should, would, could, might, must. तर यो स्याल र विलको प्रयोग फ्युचर मात्रै होइन, यसले प्रेजेन्ट पनि रिफर गर्छ है। प्रेजेन्ट र फ्युचरमा हुन्छ स्याल र विलको प्रयोग। Shall I go now, म अब जाउँ। Will you come here, तिमी यहाँ आउँछौ। यदि मोडल एक्जुलरी छ भने स्याल र विलले will, shall and will can be used as in present situation. So shall I go there, म त्यहाँ जाउँ। Will you come here, तिमी यहाँ आउँछौ भन्दा स्याल विल बिल्कुल मोडलको रूपमा यो प्रेजेन्ट टेन्सको रूपमा यो प्रयोग हुन सक्छ। कन्डिसन प्रेजेन्ट हुन सक्छ। यद्यपि स्याल र विल को प्रयोग गरेर सेन्टेन्स बनाइयो भने यो सिम्पल फ्युचर हुन्छ, अथवा future perfect, future continuous, future perfect, future perfect continuous हुन सक्छ। फ्युचर टेन्स चारैमा स्याल विलको प्रयोग हुन्छ। तर कहिलेकाहीँ स्याल विलले प्रेजेन्ट कन्डिसन पनि जनाउँछ, मोडल एक्जुलरीको रूपमा युज भएर यो। जस्तो स्याल I speak, म भनेर बोल्न सक्छु। स्याल I go there, म त्यहाँ जाउँ। स्याल I help you, म तिमीलाई सहयोग गरौँ। त्यसै will you help me, तिमी मलाई सहयोग गर्छौ भन्दा कहिलेकाहीँ प्रेजेन्ट कन्डिसनमा हुनसक्छ भने सुडको प्रयोग प्रेजेन्ट, पास्ट, फ्युचर सबैमा हुनसक्छ। जस्तो I should go tomorrow, म भोलि जानुपर्छ हो। I should have gone, म जानु पर्थ्यो, पास्ट हुनसक्छ। I should go, म जानुपर्छ, म जानुपर्छ, I should go. I should have gone, म जानु पर्थ्यो, म भोलि जानुपर्छ भन्दा पनि I should go tomorrow, त्यस्तो हुनसक्छ। जस्तो वुडको प्रयोग हामीले फ्युचरमा पनि गर्न सक्छौँ। जस्तो would you come here, would you go there tomorrow, भोलि तपाईँ हजुर त्यहाँ जानुहुन्छ, would you go there tomorrow भन्न सक्छौँ हामीले। सो फ्युचर कन्डिसन पनि हुनसक्छ। यदि तिमीले उनलाई निमन्त्रणा गर्छौ भने उनी आउन सक्छिन्। If you invite her, she may come. यदि तिमीले उनलाई निमन्त्रणा गर्थ्यौ भने उनी आउन सक्थिन्। If you invited her, she might come. के हुन्छ होला? यदि तिमीले उनलाई निमन्त्रणा गरेका थियौ भने उनी आएकी हुन सक्थिन्।
If you had invited her,
Invited her, if you had invited her,
she might
she might have come.
come.
She might have. Must को प्रयोग, यो must को प्रयोग के हुन्छ होला? अब यो क्यान र कुडमा कुनै केही question please? Can more possible, कुडले less possible. Could polite फर्ममा प्रयोग हुन सक्छ। Could you help me please भन्न सक्छौँ हामीले। कुडको पछाडि have plus verb three हुन्छ, तर क्यानको पछाडि
हुँदैन।
प्लस भर्ब थ्री हुँदैन। त्यो भने हो। अब मस्टको अर्थ के हुन्छ होला? मस्टको प्रयोग,
You must do it.
हुनैपर्छ, गर्नै पर्छ।
मस्ट गर्नै पर्छ वा हुनै पर्छ। तपाईँको बुवा बिरामी हुनुहुन्छ, तपाईँ उहाँलाई भेट्न जानै पर्छ, नेसेसिटी भयो।
Your father
Your father is sick.
was sick. Your father was sick.
Father is sick, you must.
You
Father is sick,
You must go to meet
must go to meet him.
you must,
him.
तपाईँको बुवा बिरामी हुनुहुन्छ, तपाईँ उहाँलाई भेट्न जानै पर्छ भन्दा
Father is sick.
your father is sick,
your father is sick,
You must go.
you must
You must
must go
go meet him.
go to meet him.
meet him. यो एकदमै के भयो? मस्ट प्लस भर्ब वान
जानै पर्ने,
नेसेसिटी भयो।
गर्नै पर्ने काम।
Next one, यदि तिमीले परीक्षा उत्तीर्ण गर्नु छ भने तिमीले कडा अध्ययन गर्नै पर्छ।
If you want to pass,
If you
यदि तिमीले परीक्षा
if you
you भयो।
If you want to pass the exam, you must
if you have
If you have
have
you
to pass
to pass the exam,
pass the you
exam,
you
must
you have to pass the exam.
you must study hard.
you must
if you have to pass the exam, you must study hard. ढिलो हुँदैछ, म अब जानै पर्छ।
It's getting late. I must go.
It's getting late.
it I must
Getting late.
I must I must go
I must
Go.
now.
ढिलो हुँदैछ, म अब जानै पर्छ। It's getting late, I must go now. अर्थात् मस्ट प्लस भर्ब वानले कुनै काम गर्नै पर्छ, मस्ट have plus verb थ्रीले गर्नै पर्थ्यो। ल, यहाँनिर पनि मस्टको पछाडि have plus verb three आउन सक्छ। जस्तो म भोलि घर जानै पर्छ।
I must go home tomorrow.
I must have
Go home tomorrow.
go to
I must go home tomorrow. जब उसले तिमीलाई बोलायो तिमीले उसलाई भेट्नै पर्थ्यो।
When he called,
You
You must have
okay,
met him.
when he called you
You must have met him.
you must have met him.
Met.
when he called you, you must have met him.
must have,
Have met him.
when he called you, you must have met him. When he called you, जब उसले तिमीलाई बोलायो तिमीले उसलाई भेट्नै पर्थ्यो। When he called you must have met him. यदि तिमीले मलाई अनुरोध गरेको भए मैले तिमीलाई सहयोग गरेको हुनै पर्थ्यो।
If you
If you requested to me,
If
you requested,
if you request
you अनुरोध, यदि मलाई अनुरोध गरेको भए, गर्थ्यौ भने, if you had,
if you had requested
if छ भने त had plus verb three राख्नै पर्छ यदि must have plus verb three गर्नु छ भने। If you had
if you had requested me,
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 I must have
you must
must have
helped you.
have
Helped you.
help you. If you had
गरेको भए, if you had requested me.
गरेको भए, एको एकाएक। डेयर र निडलाई भोलि पढौँला।
Sir.
Must
अनि हिजोको बेलुका ए ल सर पढाउनु एउटा कुरा भन्नु लाग्थेँ मैले।
भनौँ न, होइन भोलि पढौँला यो अब।
हिजो रातिको क्लासमा एउटा मान्छेले तपाईँले अस्ट्रेलियाबाट नै हुनुहुन्छ भनेको त कुन हुन्छ अस्ट्रेलियाबाट, मलाई त्यही ग्रुपमा जोइन गराउनु भनेर भनिरहेको थियो तपाईँलाई।
कुन?
रातिको लाइभमा के तपाईँले कति बजेको लाइभ थियो त्यो 10 बजे कतिको, तपाईँले अस्ट्रेलियाबाट नै हुनुहुन्छ, स्पेसल ग्रुप पढ्ने यस्तो यस्तो ग्रुप छ भनेर पनि एउटा मान्छेले तल म्यासेज गरिरहेको थियो कि अस्ट्रेलियाबाट ग्रुप कुन हुन्छ मलाई जोइन गराउनु भनिरहेको थियो कि।
हो, आइरहेको थियो पछि खै उहाँले।
अनि त्यो ग्रुपमा जोइन हुन्छु भनिरहेको थियो कि।
हो, पछि मैले वाट्सएप नम्बर त दिएँ, उहाँले सम्पर्क गर्नुभयो।
हजुर अँ भनिरहेको थियो कि मान्छेले।
ल, thank you so much, आज यति गरौँ।
ल सर हुन्छ, By.
Good night, sir. Night, everyone.
by. ल good night everyone, bye bye. Bye sir.